नमस्ते, मेरो नाम सुनैना लामा र म जयगाउँ इन्डियादेखि। मेरो बाबाको घर चाहिँ चाल्सा हो, जो कि इन्डियाभित्र नै पर्छ, तर म सानैदेखि मेरो मामाको घरमा बसेको हुनाले गर्दाखेरि म यहीँ हुर्किएको, जयगाउँमै पढेको, यहीँ बसेको। र मेरो आमा बाबा चाहिँ म सानै हुँदाखेरि काठमाडौँ सिफ्ट हुनुभएको थियो, तर मेरो पढाइले गर्दाखेरि चाहिँ म यहीँ बसेँ र सेन्ट जेम्स इङ्ग्लिस स्कुलबाट चाहिँ मैले आफ्नो क्लास 12 पास गरेँ। जहाँसम्म मलाई लाग्छ कि म सानैदेखि डान्स गर्न एकदमै मन पराउँथेँ र सानैदेखि म डान्स गर्थेँ पनि। स्कुल्सको हर डान्स कम्पिटिसनहरूमा मैले भाग लिन्थेँ, तर मेरो बाबालाई चाहिँ डान्स गरेको मन पर्थेन। उहाँले चाहिँ भन्नुहुन्थ्यो कि छोरी मान्छेहरूले डान्स गरेर केही हुँदैन, यसमा फोकस नगर, डान्स गरेर कुनै फ्युचर बनिँदैन, त्यसमा कुनै फ्युचर छैन भनेर मन पराउनु हुन्थेन डान्स गरेको। तर मेरो मम्मी र मेरो बडीले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुहुन्थ्यो डान्स
सानैदेखि स्कुलमा जान्थ्यो। अब मैले भन्थ्यो बेसी डान्सतिर नहिँड्नु, स्कुल बिग्रिन्छ, स्कुलमा ध्यान गर्नु भनेर भन्दाखेरि चाहिँ ए म त डान्स पनि लिने, मलाई त सरहरूले अब स्कुलबाट पनि डान्समा पठाउँछ भनि नै रहन्थ्यो। अन्त त्यही भएर नि अब हामीले पनि विश्वास गऱ्यो, अब उसले पनि विश्वासले नै हामीलाई विश्वास दिलाइदियो। अब अहिले यहाँसम्म अब क्यामेरासम्म यसले हामीलाई पुऱ्याइदियो, विश्वास लाग्यो। भन्थ्यो पहिला म टिभीमा आउँछु बढी, म तपाईँलाई क्यामेरामा ल्याउँछु भनेर भन्थ्यो। अन्त मैले चाहिँ विश्वास नगर्थेँ, तेरो कुरा त्यो बेसी फाल्टु कुरा नगर न भनेर भन्थ्यो। होइन साँच्ची नै म ल्याउँछु। अहिलेसम्म अब जयगाउँ भन्दाखेरि मान्छेहरूले कतिले अब बाहिरको मान्छेहरूले चिनेको छैन, कुन जग्गा हो जयगाउँ भनेर भन्थ्यो। अब त्यही भएर म जयगाउँको नाम गरेर म टिभीमा जान्छु भनेर चाहिँ भन्थ्यो। त्यो कुराहरू चाहिँ यसले अब अहिले चाहिँ राख्यो। गाउँको मान्छेहरूले पनि भन्थ्यो ए कति डान्सतिर पठाइरहेको नानीलाई बिग्रिन्छ भन्थ्यो। अन्त मैले भन्थ्यो होइन अब मैले पनि उनीहरूलाई माथि विश्वास गरेको छ, उसले पनि म माथि विश्वास गरेको छ, अब विश्वासले नै अब हिँडेको छ मैले भनेर चाहिँ मैले चाहिँ अब फेरि नै छोडिदिएको, जहाँ जान्छु भने त्यहीँ पठायो, जहाँ जान्छु भने त्यहीँ पुऱ्यायो। आमा बाउले चाहिँ नानीहरूमाथि विश्वास गर्नुपऱ्यो, नानीहरूले पनि आमा बाउको इज्जत राखेर विश्वासले चाहिँ हिँड्नु पऱ्यो।
मलाई। र स्कुलबाट पनि मैले धेरै सपोर्ट पाएँ र स्कुलमा पनि सबैजनाले मलाई डान्सर्स भनेर बोलाउने गर्थ्यो र यो सब कुराहरूदेखि चाहिँ मैले एकदम धेरै कन्फिडेन्स पाएँ र मलाई लाग्थ्यो कि डान्समा नै मैले के गर्नु सक्छु, किनकि मलाई डान्समा नै एकदम धेरै इन्ट्रेस्ट थियो। डान्सलाई नै मैले मेरो आफ्नो सपना बनाएँ त्यहाँदेखि। र मेरो एउटा ठुलो सपना यही छ कि म डान्स गरेर आफ्नो नाम बनाउँछु, मेरो बाबालाई प्राउड फिल गराउँछु भन्ने मेरो यही सपना छ।
एक दिन अचानक मैले मेरो साथीकोबाट चाहिँ नेपाल हिरो अफ ट्यालेन्टको बारेमा सुनेँ र मैले हेर्दाखेरि बुझ्दाखेरि चाहिँ नेपाल हिरो अफ ट्यालेन्ट एउटा यस्तो प्लेटफर्म रहेछ जहाँ चाहिँ डान्सर्सले मात्रै होइन, हर कलाकारले चाहिँ आफ्नो फ्युचर बनाउनु सक्ने रहेछ त्यहाँ। र जस्तो मैले यो नेपाल हिरो अफ ट्यालेन्टको बारेमा सुनेँ, म इन्डियादेखि नेपाल एकै रातमा त्यहाँनिर आफ्नो अडिसन दिनुको लागि पुगेँ र मलाई पुरा विश्वास छ कि म आएपछि चाहिँ केही भएर नै फर्किन्छु भनेर।
सुनैना एकदम बेस्ट नाच्नुभयो, कङ्ग्रेचुलेसन्स तपाईँलाई र मेरो तर्फबाट ओके छ तपाईँलाई नेक्स्ट राउन्डको लागि।
सुनैनाजीको डान्स हेरेर मैले त टिभीमा हेरिरहेको जस्तो लाग्यो। वाह,
तपाईँ आउनुहोस्।
आउनुहोस् हाम्रो म्यामको हातबाट सुनैनाजीको।
उहाँले के अब यो तपाईँलाई हामीले दिँदैछौँ यो लास्ट हाम्रो जजेस राउन्डमा। अब नेक्स्ट तपाईँको चाहिँ भोटिङ राउन्ड छ।
त्यो सकेपछि एकचोटि सल्लाह गर्नुपर्छ।
सो तपाईँले यसलाई खोल्नुहोस्, पढ्नुहोस्।
लाइट कतिवटा के के चाहिन्छ स्ट्यान्डमा होइन, अनि मलाई भन्नु, म त्यही अनुसार लान्छु है।
त्यो चाहिँ भोटिङ कोड तपाईँले त्यहाँ उभिएर जनतासित भोट माग्नुहोस्, दर्शकसित।
हाल्ने हो काम गर्ने। अब के अर्गनाइजरलाई केही काम।
ओके।
नमस्ते, मेरो नाम सुनैना लामा र म जयगाउँ इन्डियाबाट आएको। र यदि तपाईँहरूलाई मेरो पर्फर्मेन्स राम्रो लाग्यो र अझै हेर्नु चाहनुहुन्छ भने चाहिँ प्लिज मलाई भोट गरिदिनुहोस् र मेरो भोटिङ कोड छ 1919। Thank you.